उल्लो सिस्नो यस्तो भुप्प जुगा मात्र लाग्छ साथीहरू बाटो चाहिँ, तर पनि यस्तैमा पनि जानुपर्छ। यो पापी पेटलाई पाल्नै पर्यो। हामीले चाहिँ नुनको पोको लिएर चटक्क खान्छ नि साथीहरू। मन चाहिँ कटक्कै चटक्कै दुखेर राम राम। हाई एभ्रिवान, नमस्ते। तपाईहरूलाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ आरती राणा मगर, तपाईहरूको सामु फेरि अर्को नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियो एन्ड भ्लगलाई माया गरिदिनु होला, अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। म चाहिँ आज हाँसखोला जाँदैछु आलु खन्नलाई। अझै सकेको छैन हामीले आलु खनेर, त्यसैले म अब हाँसखोला जाँदैछु। जङ्गलै जङ्गलको बाटो साथीहरू, कति काम गरेको मात्र देखाउने भनेर आज चाहिँ यसो उकालो हिँड्दा हिँडे जस्तो पनि हुँदैन, गफ गर्दै जाऊँ न भनेर भिडियो स्टार्ट गरेको साथीहरू। बाटो चाहिँ एकदम डेन्जर छ, यस्तो उल्लो उल्लो सिस्नो यस्तो भुप्प जुगा मात्र लाग्छ साथीहरू बाटो चाहिँ, तर पनि यस्तैमा पनि जानुपर्छ। यो पापी पेटलाई पाल्नै पर्यो। हाई गर्मी, दुःख गर्नै पर्यो साथीहरू। जुगा चाहिँ एकदम लाग्छ, जुका डाले जुका पनि लाग्छ, भुइँ जुका पनि लाग्छ साथीहरू। यहाँ चाहिँ हामीले चाहिँ नुनको पोको लिएर गम्बुटैभरि दलेर आएको। यस्तो छ साथीहरू सिस्नोको घारी, बाटो चाहिँ यस्तो छ है, यस्तो जुका नलागे नि लाउला जस्तो छ। बाको साथीहरू, यो चाहिँ बाको, हाम्रोतिर चाहिँ यसलाई बाको भन्छन्। यो त पाकेर पनि चराले खाइसकेको रहेछ। यहाँ पनि छ बाको। म चाहिँ जङ्गलको बाटो काटेर पनि गाईहरूको अलि तल आइपुगेको छु। गाईखर्कको तल, हाम्रो गाउँको भन्दा माथि चाहिँ गाईखर्क र हाम्रो गाउँको बिचमा चाहिँ जङ्गल छ साथीहरू। त्यहाँ चाहिँ एकदम जुका लाग्छ, जुका पानी आएको बेला झन् झनै जुका लाग्छ त्यहाँ चाहिँ। गाईखर्क आइपुगे। अब चाहिँ हाँसखोला पुग्नलाई अझै टाइम लाग्छ साथीहरू। हाँसखोला पुग्नलाई के कसरी बितिरहेछ नि साथीहरू तपाईँहरूको दिन? मेरो त यस्तै हो, गाउँघरको काम जति गरी नि नसकिने। अस्ति हामी चाहिँ आलु खन्न 3 दिन गयौँ, तर पानी आएको भएर चाहिँ 2 दिन गएनौँ। फेरि आज जाँदैछौँ साथीहरू आलु खन्नलाई। आज चाहिँ घाम लागेको छ अलिअलि, धेरै चर्को चर्को घाम त लागेको छैन, अलिअलि घाम लागेको छ। तर पनि हामी हाँसखोला जाँदैछौँ साथीहरू। अब आलु खुन्न नै पर्यो, आलु नखुनी सुख छैन साथीहरू। आफैले नगरे कसले गरिदिन्छ, आफ्नो पेटमा हाल्ने आफै खुन्न पर्छ। राम राम। सोफिया त गएछन् कि नि, उहाँ चाहिँ नबिना मिस हिँड्न नसकेर पछि पछि लतर पत्तर गर्दै आउँदैछन्। म चाहिँ अगाडि अगाडि भिडियो बनाएर हिँडेको छु। टाढाको बाटो हिँड्ने बेला चाहिँ अलिक गाह्रो हुन्छ कि साथीहरू, त्यसैले भिडियो बनाउँदै हिँड्यो भने हिँडे जस्तो पनि नहोला भनेर भिडियो स्टार्ट गरेको। साथीहरू, तपाईँहरूलाई मैले एउटा कुरा सेयर गर्न मन लागेको छ। तपाईँहरूकोमा पनि आउँछ साथीहरू, सब्सक्राइब गरौँ फेरि अनसब्सक्राइब गर्ने, सब्सक्राइब गरौँ फेरि अनसब्सक्राइब गर्ने। यदि तपाईँहरूलाई भिडियो नै मन नपरेपछि सब्सक्राइब किन गर्नुहुन्छ साथीहरू?
देखाउने बाटो मात्रै दिनमा 2-3 दिनमा एउटा सब्सक्राइब आउँछ। हामी जस्तो सुरु सुरुमा भ्लग बनाउनेहरूको त 2-3 दिनमा एउटा सब्सक्राइब आयो भने पनि भ्लग बनाउन मन लाग्दो रहेछ के साथीहरू। तर दुईटा आउने सब्सक्राइब पनि फेरि घट्दा त कति मन चटक्क खान्छ नि साथीहरू। मन चाहिँ कटक्कै चटक्कै दुखेर राम राम। कृपया तपाईँहरूलाई मेरो भिडियो पनि मन नपरी सब्सक्राइब गर्नुहुन्छ भने प्लिज त्यसो नगरिदिनु होला। यो आज त एउटा बढेछ नि भनेर कति मनमा खुसी मिल्छ साथीहरू, कति खुसी हुन्छ हामीहरू चाहिँ। तर फेरि त्यही पछि हेर्दा चाहिँ फेरि घटेको हुन्छ के। तर त्यस्तो हुँदा चाहिँ कति मन दुख्छ साथीहरू, कति नरमाइलो लाग्छ नि त हामीलाई पनि। त्यसैले अनसब्सक्राइब गर्न मन छ भने सब्सक्राइब नगरिदिनु होला साथीहरू। साथ सपोर्ट दिनु नै छ भने भित्री मनले चाहिँ दिनु, त्यस्तो नगरिदिनु होला साथीहरू। मेरो भ्लगमा मात्र हो कि अरूकोमा पनि आउँछ त्यस्तो, मेरोमा चाहिँ त्यस्तो आउँछ। फाइनल्ली साथीहरू म चाहिँ गाईहरूको आइपुगेँ। गाईहरूको रोड बाटोमा आइपुगेको छु। गाडी बाटोमा यस्तो रहेको छ गाईहरूको गाडी बाटो। तल गाउँबाट चाहिँ माथि हाँसखोलासम्म, हाँसखोला खोरियासम्म गाडी बाटो आएको छ। अघिल्लो साल खनेको साथीहरू यो गाडी बाटो चाहिँ यहाँ चाहिँ भट्केर यस्तो भएको छ। गाईहरूको बाटो यस्तो देखिन्छ साथीहरू। दिच्याम, मराङ, दिम, कुइरे मलमपार देखिन्छ साथीहरू। गाईखर्कबाट चाहिँ गाईखर्क अरू हिमालहरू पनि देखिन्छन्, तर अलिअलि देखेको रहेछ साथीहरू। अलि माथिबाट देखाउँछु तपाईँहरूलाई हाम्रोतिरबाट देखिने हिमाल एकदम राम्रो देखिन्छ साथीहरू। यहाँबाट चाहिँ अलिअलि बादलले छोपेको छ, अलिअलि माथितिर चाहिँ देखिएको छ हिमाल। गाउँले जीवन यस्तै हो साथीहरू, उकाली ओह्राली गर्दै त्यसै जिन्दगी बितिरहेछ। यहाँ चाहिँ गाई कहाँ जाने होला यसरी? गाईहरूको आइपुगेको छु म। गर्मी भयो साथीहरू, गर्मी, हाई गर्मी। यस्तो देखिन्छ माथि गाईहरूकोबाट माथि, गाईहरूको माथितिरको हाम्रो वन। हाम्रो वनमा चाहिँ एकदमै च्याउ पाउँछ साथीहरू। जाँगर गरे पो बाङ्गर हुन्छ भने जस्तो हो के, जसले धेरै जाँगर गर्छ उसले धेरै च्याउ खान्छ साथीहरू। मैले चाहिँ बाबु भएदेखि वनमा गएको छैन, पहिला पहिला त जान्थ्यो, तर आजभोलि चाहिँ म चाहिँ गएको छैन। तपाईँलाई के भयो? गर्मी हो गया नबिना मिसलाई। यहाँबाट चाहिँ हिमाल देखिन्छ साथीहरू पर, कति राम्रो देखेको हो। यताको हिमाल चाहिँ बादलले सबै छोपेको छ, उताको मात्रै देखिएको छ साथीहरू हिमाल। के भयो?
कहाँ पाउँछौ त नि पानी, उहाँ मागे मात्रै कुरै, उहाँ गोठमा मागे मात्रै।
कहाँबाट लेखेला
कहाँ कहाँ उता उता खोला बाटले कुनमा सोफिया त गएछिन् क्या नि,
मन्दिरमा
उति होइन र के अरे त्यो पटका घुट्यो क्या के त्यो पेट दुख्दा खाने ऊ त्यस्तो फल छ,
फल खाने
फल अमिलो अमिलो दरब दरब गर्ने अमिलो अमिलो हुन्छ, त्यो मिठो हुन्छ नि साथी हो।
हेर यहाँ मेरो मोटो भएर यहाँ कस्तो गाह्रो उता देखेको उता
तपाईँले के देखाउनु भएको त्यसरी?
हो त
हामी चाहिँ अब गाईहरूकोबाट हाँसखोला जानलाई आधी घन्टा जति लाग्छ होला।
गाह्रो छ यो घाममा।
गाह्रो छ साथीहरू यो घाममा काम गरेर खानलाई, तर के गर्नु, काम नगरी सुख छैन जिन्दगानीमा। यस्तै हो साथीहरू हाम्रो गाउँघरको जिन्दगानी।
त क्या अनि
अनि अरू भन त,
जाँचमा पर्नु जाँचमा त
आन्ना नि त बिसर्छु। ए एक्लै भए बेलामा पो आउँछ गीत गाउन त।
यहाँ मैले माइक लिएको त।
म अब गीत गाउँदै गाउँदै हाँसखोला जाँदैछु साथीहरू। तपाईँहरूले मेरो भिडियो हेर्दै जानुहोला, माया गर्दै जानुहोला। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने like, share, subscribe and comment गर्न नभुल्नुहोला। आजको लामो बाटोको हिँडाइ र गफ गाफ यति नै। फेरि अर्को भिडियोमा भेट हुने बाचाका साथ आजको भिडियोबाट बिदा लिन चाहन्छु साथीहरू। बिदा लिनुभन्दा अगाडि तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि आफ्नो ख्याल राख्नुहोला साथीहरू। म पनि आफ्नो ख्याल राखेर काम गर्दैछु। दसैँ आउन लागेको छ। मेरो फ्यामिली, युट्युब फ्यामिली लगायत देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी विजयादशमी एन्ड दसैँको धेरै धेरै शुभकामना। म तपाईँहरूलाई आजको गाईहरूको ताल पनि देखाउँदैछु है साथीहरू। आज पनि यस्तो भएको छ। आज पनि हाम्रो गाईहरूको ताल यहाँ चाहिँ पानी कहीँ कतै पानीको मुहान छैन साथीहरू यहाँ, तर पनि यो ताल कहिल्यै सुक्दैन। म कहिल्यै सुक्दैन साथीहरू यो ताल। यस्तो रहेको छ साथीहरू हाम्रो गाईहरूको ताल। आजको पनि कति सम्लो छ यतातिर चाहिँ, उतातिर चाहिँ रातो रातो छ। यस्तो जङ्गलको बिचमा भएर पनि यहाँ पात पनि हुँदैन। यो कहिले पानीको मुहान पनि छैन साथीहरू यहाँ चाहिँ, तर पनि यो सुक्दैन कहिल्यै, यस्तो छ। बिदा माग्छु भन्दा भन्दै कुराकानी धेरै भयो साथीहरू। आजको भिडियोबाट बिदा लिन चाहन्छु। Bye bye. Thank you for my video, watching my video. भन्न नआउनेलाई यस्तै हो साथीहरू।